तपाईँले देख्नुभयो हो फालेको, हाम फालेको देख्नुभयो? छोरो मान्छे आएको सेतो चप्पल छ। नमस्कार दर्शकवृन्दहरू, यति बेला नारायणी पुलमाथि छौँ। भर्खर मात्रै एकजना मान्छे यहाँबाट हाम फालेको भन्ने कुराहरू आएको छ र हाम फालेको यहाँ देख्ने प्रत्यक्षदर्शीहरू देख्नुभयो र करिब करिब यहाँबाट 200-300 मिटर जाने बेलासम्म ऊ पौडी खेल्दै गएको र त्यसपछि डुबिसकेपछि कुनै पनि त्यहाँबाट केही पनि नदेखिएको भन्ने कुराहरू हामीले आएको छ र पुलिस प्रशासनदेखि सबै कुरा हुनुहुन्छ भने यहाँ एउटा साइकल, ऊ साइकलमा आयो, साइकलमा आइसकेपछि 350 रुपियाँ पैसा र आफूले लगाएको चप्पल पनि साइकलको टोकरीमा राखेर यहाँबाट हाम फालेको अवस्था छ। सचेत रहनु सबैजना र आफ्नो जीवन फाल्ने काम चाहिँ कसैले पनि नगर्नु। म फेरि पनि भन्न चाहन्छु, जीवनभन्दा अमूल्य चिज केही पनि छैन। जीवन फालेर तपाईँलाई राम्रो हुँदैन। यो प्रशासन, पुलिस प्रशासन वारिपारि डुलिराख्नु भएको छ। पुलमा भिड कसैले पनि नगरिदिनुहोस्। बाढी आयो भनेर हेर्न आउँदै गर्दाखेरि पुलमा अर्को दुर्घटना हुन सक्छ। नेपाल प्रहरी यहाँ खटिराख्नु भएको छ, रात दिन खटिनु भएको छ। सबैलाई साथ दिनु सबैजनाले। र यो हाम फालेको व्यक्तित्व को हुनुहुन्छ र तपाईँहरूले यदि थाहा पाउनुभयो कोही यहाँ हुनुहुन्न भन्ने भयो भने उहाँको सेतो चप्पल छ। उहाँले लगाएको चप्पल चाहिँ सेतो चप्पल थियो। साइकलको टोकरीमा राखेर 350 पैसा सहित एउटा चुइङ्गम पनि त्यो टोकरीमा देखिएको छ र त्यो यही छोडेर सबैले देख्दा देख्दै तुरुन्तै हाम फालेको घटनाहरू नदीमा देखिएको छ भने अहिले उहाँ अब कहाँ जानुभयो भन्ने कुरा यति ठुलो भेल छ, यति ठुलो नदी छ, कसैले थाहा पाउन सकेन। र सचेत रहनु होला सबैजना। र अन्तिममा फेरि भन्न चाहन्छु, ज्यान फाल्ने काम चाहिँ कसैले नगरिदिनु होला। त्यो कपडा कस्तो लगाएको थियो उनले? सेतो कपडा। हजुरहरूले यता फोटो खिच्दा खिच्दै देख्नुभएको, बगाउँदै लगेको पनि देख्नुभयो है।
यहाँ मोबाइलमै छ नि, हेर्नु न। भिडियो त देखिरहेको।
अँ,
60 वर्ष भन्दा माथिको होइन, कालो कालो खाले अन्त
यति बेला भर्खर मात्रै पुलचोकमा हामी नारायणी पुलमाथि छौँ। एकजना मान्छे नारायणी पुलबाट हाम फालेको भनेर यहाँ स्थानीयवासीहरूले देख्नु भएको छ। तपाईँले देख्नुभयो हो फालेको, हाम फालेको देख्नुभयो छोरो मान्छे? एकजना छोरो मान्छे नारायणी पुलबाट हाम फाल्यो भन्ने कुराहरू हामीले सुनेका छौँ। कहाँबाट निस्किने गयो त्यो दाजु? तलबाट हिँड्नु। भर्खर मात्रै नारायणी पुलबाट एकजना मान्छे यो बाढी आएको बेलामै हाम फाल्यो भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। यहाँसम्म देखिएको थियो भने कहाँ गयो भन्ने कुराहरू चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। जानकारीको लागि पनि हामी यता बुझ्दैछौँ। तपाईँले पनि देख्नुभयो? चप्पल चाहिँ यहीँ छोडेको? आफूले लगाएको चप्पल अनि पैसा यहीँ छोडेर। साइकल पनि उसैको हो, उसैको साइकल चढेर आउनुभयो उहाँ, आइसकेपछि नारायणी पुलबाट हाम फाल्नुभयो भन्ने कुराहरू जानकारी आएको छ। प्रहरी प्रशासनहरू यहीँ हुनुहुन्छ भने अहिलेसम्म त्यो देखिएको चाहिँ छैन।